अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 5 को लुङ्ग्रा गाउँमा छौँ हामी यति बेला। साथीहरू, अछाम राम्रो साँफेबाट आज हामी साँफेबगर नगरपालिका र डोटीको पूर्वी चौकी गाउँपालिकासँग जोडिएको चौरपाटी गाउँपालिकातिर घुम्नेछौँ। मध्य पहाडको चौरपाटीका बस्तीहरूमा वर्षा नहुँदा अहिले व्याकुल भएका छन्। सबैतिर डढेलोको प्रकोप फैलिएकाले मौसम धुम्म छ। रोजगारीका लागि यहाँका अधिकांश स्थानीय भारत जाने गरेका छन्। तर पनि यहाँका केही किसानले व्यावसायिक रूपमा कृषि र पशुपन्छी पालन गरेका छन्। आज हामी काठमाडौंमा नोकरी गरिरहेका गौरव जोशी घर फर्केर चौरपाटीमा रहेको आफ्नो पुर्ख्यौली जमिनमा गरेको कालिज पालन व्यवसायबारे जानकारी पनि लिनेछौँ। साथीहरू नमस्कार। अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 5 को लुङ्ग्रा गाउँमा छौँ हामी यति बेला। यो पछाडिको ब्याकग्राउन्डमा लुङ्ग्रा गाउँ हो। यो निकै रमणीय पुराना शैलीका घरहरू छन् यहाँ।
मेरो नाम विपेल खड्का, चौरपाटी 5 लुङ्ग्रा हो। यो गाउँमा जम्मा 5वटा छ। साबिकको लुङ्ग्रा अहिले चौरपाटी गाउँपालिकामा पर्छ। अनि यो गाउँमा जम्मा पहिले चाहिँ 9वटा वडाहरू थिए, अहिले चाहिँ पालिकाले गर्दा 5 नम्बर भएको छ। यसमा गहिल, लामाथाडा, पिदेरा रम्टा, माझरम्टा, तल्ली गाउँ, गाडेसाल, पुडासैन, गहिलहरू छन्।
यति एउटा बस्तीहरू टोलहरू भयो।
हजुर, टोलहरूको नाम
यहाँको मान्छे के काम गर्न प्राय इन्डियातिर जान्छ होइन?
प्रायः इन्डियै हुन्छ यहाँको मान्छेहरू। अहिले वर्षाले गर्दा उतै कैलालीतिर चलिरह।
तराईतिर। यहाँ पनि घर भएको, तराईतिर पनि घर भएको म्याक्सिमम् अधिकांश होला होइन?
हजुर, त्यस्तै छ।
ए, तपाईँहरूको पनि तराईतिर छ होला नि, बस्नुहुन्छ उतातिर?
हजुर, उतातिर अब कहिलेकाहीँ पढाइ सढाइ भयो भने जान्छु, अहिले चाहिँ जान्न। अहिले चाहिँ घर चाहिँ छ र त्यहाँ, तर यहीँ बस्छु हामी।
अछामको चौरपाटी गाउँपालिकाको मुकाम, चौरपाटी गाउँपालिका वडा नम्बर 1 सिउडी। यो चौरपाटीको मुकाममा रहेको बागढुङ्गा,
होइन?
यो बाघको जस्तो देखिन्थ्यो अरे, अहिले टुट्या छ, टुटेको छ। जे होस् यसलाई संरक्षण गरेको छ यहाँनिर चौरपाटीको यो चोकमा।
यो कहाँबाट ल्याइया हो?
तलबाट ल्याएर जेबिसीलाई उ भयो, ठ्याक्कै टुट्या रहेछ क्या ढोकोलाई।
ए, यो ठाउँमा थिएन, अरू ठाउँमा थियो, यसलाई यहाँ ल्याएर राखिएको रहेछ। यो कालिज फर्म। अन्डा पनि छन् यहाँ, कालिजका अन्डा।
नमस्कार, म गौरव जोशी, तृष्णा कृषि तथा पशुपन्छी फर्मको सञ्चालक। अहिले मैले हाल यस अछाम जिल्लाको चौरपाटी गाउँपालिकामा चाहिँ कालिजहरू व्यवसाय गरिरहेको छु। मेरो चाहिँ अहिले 2 वर्ष क्रस भयो। मैले चाहिँ 300बाट सुरुवात गरेको, अहिले चाहिँ मसँग करिब यो सालको लक्ष्यसहित 1000वटा कालिज पाल्ने लक्ष्य हो। यसको बजार हेर्दाखेरि बजार चाहिँ मैले मार्केटमा पुगाउन सकिरहेको छैन। अब यो सोच कसरी आयो भन्दाखेरि चाहिँ दिन प्रतिदिन पहाडको भूभाग बाँझो रहँदै गएको, पहाडबाट बसाइसराई तराई गर्दै गएको र पहाडमा चाहिँ विकास भएन भन्ने एउटा दृष्टिकोणले पहाडको जमिनलाई चाहिँ सही सदुपयोग गर्ने उद्देश्यले चाहिँ मैले यो सञ्चालन गर्ने सोच बनाएको हुँ। पछिल्लो समय चाहिँ यो व्यवसाय ठिकै छ, यसको मार्केट पनि राम्रै छ, उत्पादन छ। अब कुनै कठिनाइहरू भोगाइहरू त थुप्रै छन्, एउटा भौगोलिक विकटता, त्यसैमाथि चाहिँ यो ठाउँमा कुनै पनि एउटा प्रोजेक्ट सञ्चालन गर्दा दुःख त हुन्छ, तर दुःखका बावजुद पनि उत्पादन राम्रो छ, व्यवसाय राम्रो छ। हो, मैले चाहिँ अहिले यहाँ हेर्दै जाँदाखेरि चाहिँ आफ्नै व्यक्तिगत लगानी लगभग लगभग मेरो 35 लाख क्रस भइसकेको छ, तैपनि अझै संरचनाहरू अधुरै छन्। मैले आफै लगानी लगाएको हुँ, त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो खासै सहयोग केही पनि भेटिएको छैन। यस्तो खासै सहयोग अहिलेसम्म काहीँ पनि केही भएको छैन। मैले जति छ आफ्नै लगानीबाट सुरुवात गरेको हुँ। म यसमा सन्तुष्ट छु। अब हजुरहरू पनि यहाँ आउनुहुन्छ भने मैले यहाँ पकाएर होमस्टे जस्तो पनि सुरुवात गरेको छु। हजुरहरू आउनुहुन्छ भने पनि मैले 3500मा एउटा भाले कालिज पकाएर दिन्छु, अनि 3000मा चाहिँ मैले यहाँबाट बेच्छु। तर यहाँबाट मेरो साँफे बगर, धनगढी र यही ठाउँमा पनि धेरैजसो चाहिँ मेरो यहीँ मैले मार्केट खोज्न जानु पर्दैन, यसै ठाउँमा पनि मेरो बिक्री हुने गरेको छ।
तपाईँ काठमाडौँ जब गर्नुहुन्थ्यो होइन, जब छोडेर कसरी यहाँ आफ्नो गाउँठाउँमा फर्किनु भयो तपाईँ?
हो, मैले चाहिँ त्यो सुमी फार्मास्युटिकल्स भन्ने एउटा मेडिसिन कम्पनी र एउटा डिस्टिलरी रक्सीको कम्पनीमा चाहिँ काम गर्थेँ। जस्तो मलाई लाग्यो कि आफ्नो भनेको आफ्नै हो। पछिल्लो समय म जस्ता तमाम युवाहरूलाई चाहिँ आफ्नै गाउँमा के गर्नुपर्छ भन्ने एउटा चाहिँ उदाहरणको हिसाबमा पनि अब आफ्नो व्यवसाय गऱ्यो भने मैले कसैको तनाव, कसैको चाहिँ प्रेसर केही पनि खप्नु पर्दैन। मैले आफ्नो छ आफ्नो तरिकाले गर्नुपर्छ। म जस्ता हजार युवाहरूलाई जस्तै नेपालमा केही भएन विदेश जान्छु भन्नेलाई चाहिँ यहीँ पनि गरेपछि हुँदो रहेछ भन्ने एउटा उदाहरण दिने लक्ष्यले चाहिँ म यो ठाउँमा आएको हुँ।
यो कहिलेदेखि तपाईँले सुरुवात गर्नुभयो, समय कति भयो होइन, अनि कति बिक्री गर्नुभयो, कस्तो आम्दानी छ तपाईँको अहिले?
मैले यो सुरुवात गरेको लगभग लगभग 2.5 वर्ष पुग्न थाल्यो। 2.5 वर्षमा चाहिँ मेरो आम्दानी ठिक छ। यसमा चाहिँ अब ठुलो लगानी भएको कारणले एकैचोटि उत्पादन हुँदैन। मैले चाहिँ बिस्तारै बिस्तारै अब म सन्तुष्ट छु, यसमा असन्तुष्ट छैन गरेँ। गाउँपालिकाका अध्यक्षज्यूले चाहिँ सुरुदेखि नै मलाई बाचा दिनुभएको, सायद अब सबै कुरा नमिलेर होला। योचोटि चाहिँ उहाँले एउटा चाहिँ लगभग लगभग 1,50,000 पर्ने चाहिँ जेनेरेटर, मेरो बत्ती गयो भने दुःख पोहोर साल दुःख पाइयो, मैले उत्पादन गर्न सकेन भन्ने जति उहाँले चाहिँ एउटा किनिदिनु भएको छ, वचन दिनुभएको छ, सायद गर्नुहुन्छ होला।
तपाईँको खासमा लगानी के केमा हो होइन, कस्तो लगानीहरू हुन्छ, के के हुन्छ?
यसको लगानी चाहिँ सुरुमा चाहिँ खोरको संरचना तपाईँले देखिहाल्नुभयो, तलको एयरपोर्ट जाली, माथिको चाहिँ यो लाइलन जाली हो। अब यो जालीमै मेरो लगभग लगभग सबै मिलाएर 15 लाख जति जालीमै खर्च भएको छ। अनि मसँग दुईवटा ह्याचरी मेसिन छन्, एउटा चाहिँ 8 लाख पर्ने र एउटा चाहिँ 2 लाख पर्ने, 10 लाखको मसँग मेसिनै छ। अनि यसमा चाहिँ अब नर्मली संरचनाहरू त्यो भित्रको चल्ला हुर्काउने बुडरहरू चल्ला राख्ने, अब त्यही हो सर। यसमा मेन खर्च भनेको यो जाली र मेसिनहरूमा हो सर यसको हुने।
यसको कालिजको लागि आहारा अहिले के गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
आहारा चाहिँ मैले आहारा एकदम कम खान्छ सर, यो ब्रोइलरको तुलनामा अरू कुखुराको तुलनामा चाहिँ एकदम कम खान्छ। त्यसको अरू चिजको भन्दा आधा जति खान्छ। यसमा पर्याप्त भुर छ। मैले चाहिँ यो सिजनमा अन्डा पार्ने हुँदाखेरि चाहिँ बजारको L3 दाना भन्ने खुवाइरहेको छु। त्योभन्दा यो अरू सिजनमा चाहिँ म मकै गहुँहरू खुवाउँछु, पर्याप्त मात्रामा पुग्छ सर।
गौरवजीको यो कालिज फर्ममा छौँ हामी। कालिज हेऱ्यौँ, उहाँले कसरी सुरुवात गर्नुभयो, कति लगानी गर्नुभयो, कस्तो समस्या छ, बजार कस्तो छ भनेर हामीले उहाँसँग बुझ्यौँ। र हामी उहाँले अन्डा कालिजको अन्डा टेस्ट गर्दैछौँ पहिलोपटक।
कालिज पाक्दैछ,
यो अस्ट्रेलियन कालिज होइन, अस्ट्रेलियन जातिको कालिज हो होइन, यो अस्ट्रेलियन जातिको यो कालिजको बोइल अन्डा टेस्ट गर्छु।
हजुर, अस्ट्रेलियन जाति।
यो अन्डा उसिने मैले, यो एकदमै हिट हुन्छ अरे।
धनगढी बस्नुभयो तपाईँ?
गर्मी क्षेत्रमा त कालिजको अन्डा खासै खान स्वास्थ्यलाई एकदमै हिट हुने हुनाले खासै यो प्रयोग हुँदैन।
मैले ल्याब टेक्निसियन पनि पढेको अनि अकाउन्टबाट ब्याचलर पनि गरेको।
हामी चाहिँ यहाँ फर्ममा आएर यो अन्डा टेस्ट गर्दैछौँ।
हामीलाई देखाइदिनु अब यार, खाया।
साथीहरू पनि लिँदै हुनुहुन्छ अन्डा यहाँ बसेर।
मैले भर्खर खाइसकेँ, अझ नम्राले भर्खर खाइसक्नु भयो।
कस्तो छ अन्डा?
मिठो छ तर हिट हुन्छ अरे, धेरै डर लाग्दैछ, त्यही भएर यहाँ।
हो, एकछिन म अब यो कालिजको यो फर्मभित्र जान्छु। कालिज कता हुनुहुन्छ खोज्छु म है। यो जालीभित्र कालिजका लागि यस्तो टहराहरू बनाइएको छ, पानी खान अनि यो दाना खान अनि छहारीमा बस्नका लागि यो टहराहरू बनाइएका छन्। माथि पुरै जाली लाउनु नै पर्छ, नत्र कालिज उडेर जाने, अरू पन्छीहरूले जङ्गली जनावरले क्षति पुगाउने हुन्छ। कराउँदैछ कालिज। ऊ यहाँ छ एउटा कालिज, यतातिर छन् कालिजहरू। यहाँ ऐसेलु पनि पाकेको छ यो भित्र। ऐसेलु पनि खान्छु मैले, खाएँ, उडेर गयो। ओ यो छोप्न चाहिँ कठिन होला। यतातिर हुनुहुन्छ थुप्रै।